दर्शकवृन्द नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइनको आजको एपिसोडमा हामीसँग दुईवटा विषय प्राथमिकतामा परेका छन्। एउटा विषय रहेको छ आज विश्व बाल श्रम विरुद्धको दिवस। यो दिवस नेपालमा पनि मनाउने गरिन्छ र यसको औचित्य अझै पनि नेपालमा पनि बाँकी नै छ। नेपालमा पनि अहिलेसम्म लाखौँ बालबालिकाहरू बाल श्रममा आबद्ध छन् अथवा बाल श्रमिकका रूपमा कार्यरत छन् भने 2 लाखभन्दा बढी बालबालिकाहरू जोखिमयुक्त श्रममा आबद्ध भएको तथ्याङ्कले देखाउँछ र यसको विषयमा हामी चर्चा गर्दैछौँ। अर्को विषय रहेको छ सञ्चालनमा आएको 4 वर्षपछि अब पोखराबाट दुबईका लागि नियमित फ्लाइट हुने भएको छ, नियमित उडान हुने भएको छ। यसर्थ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अब अन्तर्राष्ट्रिय उडान सुरु हुने भएको छ। यो विषयमा पनि हामी चर्चा गर्दैछौँ। पहिलो विषय रहेको छ आज विश्व बाल श्रम विरुद्धको दिवस। नेपालमा पनि धेरै बालबालिकाहरू अझै पनि बाल श्रमका रूपमा कार्यरत छन्, विभिन्न क्षेत्रमा बाल श्रमिकका रूपमा कार्यरत छन् र तथ्याङ्क अनुसार 2 लाखभन्दा बढी बालबालिका अझै पनि जोखिमपूर्ण श्रममा आबद्ध रहेका छन्। यसको अन्त्यका लागि सरकारले के गर्दैछ, बाल श्रम नियन्त्रणका लागि सरकारको नीति के हो, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग युवा श्रम तथा रोजगार मन्त्रालय बाल श्रम शाखाका प्रमुख जितेन्द्र प्रसाद शर्मा प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। शर्माज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हजुर, धन्यवाद यहाँलाई अवसरको लागि।
हजुर, आज विश्व बाल श्रम विरुद्धको दिवस र नेपालमा पनि अहिलेसम्म 10 लाखभन्दा बढी बालबालिकाहरू विभिन्न श्रममा आबद्ध छन् भनिन्छ र यो तथ्याङ्क अलिकति पुरानो हो, 2017-18 को हो होइन। अब अहिले हामी यो तथ्याङ्क 6-7 वर्ष पुरानो तथ्याङ्कलाई हेर्दाखेरि हामी केही सुधार उन्मुख अवस्थामा छौँ कि छैनौँ अथवा बाल श्रम घटेको छ कि छैन, के भन्नुहुन्छ तपाईँ?
यहाँले उठाउनुभएको प्रश्न एकदम त्यो सही हो। हामी अहिलेसम्म पनि अब सन् 2017-18 मा पछिल्लो जुन श्रम शक्ति सर्वेक्षण भएको थियो त्यो डाटा नै आधिकारिक हो बाल श्रमको सम्बन्धमा। त्यही डाटालाई हामीले चाहिँ अहिले चाहिँ आधिकारिक मानेर अगाडि बढेको अवस्था हो र त्यसपछि चाहिँ विभिन्न किसिमका सेक्टोरल अध्ययनहरू तथ्याङ्कहरू भए पनि त्यसपछि चाहिँ श्रम शक्ति सर्वेक्षण नभएको अवस्था हो र हाल चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले श्रम शक्ति सर्वेक्षणको कामहरू अगाडि बढाएको अवस्था छ र त्यो आउँदो वर्ष आगामी वर्षसम्म त्यसको प्रतिवेदन आउँदाखेरि यथार्थ विवरण आउने नै छ र त्यसका साथसाथै यो क्रममा चाहिँ हाम्रो चाहिँ विभिन्न कार्यालयहरूबाट, मन्त्रालय अन्तर्गतका निकायहरूबाट चाहिँ औपचारिकदेखि अनौपचारिक क्षेत्रमा विभिन्न अनुगमन गर्दाखेरि चाहिँ हामीले के पाएका छौँ भन्दाखेरि विगतका समयमा जुन क्षेत्रमा चाहिँ बाल श्रमहरू देखिएका थिए, जस्तै घरेलु बाल श्रममा चाहिँ बालबालिकाको प्रयोग, कृषि क्षेत्रमा, यता हाम्रो चाहिँ होटेल रेस्टुरेन्टहरूमा, यातायात क्षेत्रहरूमा, ती क्षेत्रहरूमा अहिले चाहिँ एकदम न्यून भएको, एकदम घटेको अवस्था छ। र यहाँहरूलाई जानकारी गराउँदाखेरि औपचारिक क्षेत्रमा त नगण्य अवस्थामै छ, किनभने हामीले अनुगमन गर्दाखेरि औपचारिक प्रतिष्ठानहरूमा, उद्योगहरूमा खासै चाहिँ हामीले बाल श्रम चाहिँ भेट्दैनौँ र त्यो नगण्य अवस्थामा छ र अनौपचारिक क्षेत्रमा चाहिँ छन्, यद्यपि विद्यमान छ, त्यो चुनौतीको रूपमा रहेको छ। त्यसकारण अब यति नै यकिन गरेर भन्न चाहिँ अप्ठ्यारो छ, किनभने आधिकारिक तथ्याङ्क नआएसम्म, तर त्यो ड्रास्टिकली चाहिँ घटेको अवस्था चाहिँ हामीले महसुस गरेको छ।
अब तपाईँले भनेअनुसार औपचारिक क्षेत्रमा न्यूनीकरण भएको छ र अनौपचारिक क्षेत्रमा चाहिँ न्यूनीकरण गर्ने प्रयासमा छ, तर न्यूनीकरण हुन सकेको छैन, अझै पनि छन् भनिसके पछाडि बाल श्रमिकका रूपमा कुन कुन क्षेत्रमा बाल श्रमिकहरू कार्यरत छन्?
अब यस्तो छ, विगतका दिनमा पनि गार्मेन्ट सेक्टरहरूमा बढी देखिन्थे, अब त्यस क्षेत्रमा चाहिँ अहिले बिस्तारै घट्दै अब जस्तो अवस्था छ। अब यहाँलाई पहिले पनि मैले निवेदन गरेँ, अनौपचारिक क्षेत्रहरू जस्तै चाहिँ अब कृषि क्षेत्रहरू छन्, त्यसमा चाहिँ बालबालिकालाई चाहिँ बिहान बेलुका काममा लगाउने, घरेलु कामहरूमा लगाउने, बालबालिकालाई विद्यालय नपठाउने किसिमका देखिएको छ। अझै पनि अब केही चाहिँ यातायात क्षेत्रहरूमा, सवारी साधनहरूमा बालबालिकाको प्रयोग, त्यस्तै चाहिँ यो सानो सानो चाहिँ यो हाम्रो चिया पसलहरू, सानो सानो किसिमको चाहिँ अब यो खाजा घरहरू, त्यस्ता चाहिँ क्षेत्रहरूमा चाहिँ बाल श्रमहरू चाहिँ बालबालिकाहरूलाई चाहिँ प्रयोग भएको चाहिँ भेटिन्छ हाम्रो अनुगमन क्रममा। ठुलो प्रतिष्ठानहरूमा, औपचारिक क्षेत्रहरूमा चाहिँ खासै छैन।
अब पुरानो तथ्याङ्क अनुसार अहिलेसम्म सरकारको आधिकारिक तथ्याङ्क पनि सन् 2017 र 18 को यो तथ्याङ्क नै हो होइन, यो 8 वर्ष पुरानो तथ्याङ्क हो। यद्यपि 2 लाखभन्दा बढी बालबालिकाहरू चाहिँ जोखिमयुक्त श्रममा छन् भनेर भनिएको छ। यो तथ्याङ्क अनुसार जोखिमयुक्त श्रम भनेर कस्तो श्रम, कस्तो पेसालाई वर्गीकरण गरिएको छ?
यस्तो छ, हाम्रो यो बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 छ अहिलेसम्म। हामी विद्यमान कानुन जो बाल श्रमको विषयमा चाहिँ एउटा विशेष ऐन हो। त्यो ऐनमा चाहिँ जोखिमपूर्ण कामहरू, व्यवसायहरू के हुन् भनेर चाहिँ तपाईँको अनुसूचीमै चाहिँ स्पष्ट रूपमा चाहिँ त्यो कामहरू, त्यो कुन क्षेत्रका व्यवसायहरू उल्लेख गरिएको छ। त्यस्ता कस्ता किसिमका कामहरू त्यसमा छन् भन्दाखेरि जुन काम गर्दाखेरि बालबालिकाको स्वास्थ्यमा शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, उसको चाहिँ नैतिकतामा, उसको चाहिँ शैक्षिक विकासमा असर गर्ने, प्रत्यक्ष रूपमा असर गर्ने किसिमका कामहरूलाई चाहिँ जोखिमयुक्त कामको सूचीमा राखिएको छ। उदाहरणको लागि यहाँलाई मैले चाहिँ प्रस्तुत गर्नु पर्दा चाहिँ अब रात्रिकालीन रूपमा बालबालिकालाई प्रयोग गर्दा त्यो बालबालिकाको चाहिँ जोखिम हुन्छ। बालबालिकालाई चाहिँ विद्यालय नपठाएर चाहिँ कीटनाशक औषधिहरू चाहिँ फर्टिलाइजरहरू छर्ने किसिमले चाहिँ कृषि क्षेत्रमा खेतबारीमा प्रयोग गर्नु पनि जोखिमयुक्त हुन्छ। त्यस्तै धारिलो हात हतियारहरू प्रयोग गर्न, औजारहरू प्रयोग गर्न बालबालिकालाई दियो, त्यस्तो काममा लगायो भने त्यो जोखिमपूर्ण हुन्छ। त्यस्तै किसिमका सूची नै, विस्तृत सूची नै चाहिँ हाम्रो चाहिँ अनुसूचीमा छ। अनुसूची बमोजिमको कामहरूलाई चाहिँ निषेध गरेको र जोखिमपूर्ण काम र व्यवसायमा राखेको अवस्था छ।
अब यो तथ्याङ्क अनुसार नै 87% भन्दा बढी बालबालिकाहरू चाहिँ कृषि क्षेत्रमा श्रमिकका रूपमा कार्यरत छन् होइन। अब यसो अर्थमा पारिवारिक पेसा कृषि क्षेत्र रहने गर्छ र धेरै नेपालीहरूको पेसा चाहिँ कृषि छ अहिले पनि नेपालमा। यसर्थ परिवारले नै आफ्ना बालबालिकाहरूलाई काम लगाइरहेका छन् भन्न मिल्छ?
अब यस्तो छ, बालबालिकालाई चाहिँ फेरि हाम्रो बुझाइमा पनि एउटा स्पष्टता हुन जरुरी छ। यहाँ मैले यो सञ्चार माध्यम मार्फत चाहिँ अरू सर्वसाधारणको जानकारीको लागि पनि भन्न चाहन्छु, यो बालबालिकालाई कामैमा लगाउन हुन्न भन्ने चाहिँ मान्यता पक्कै पनि होइन। काम बालबालिकाले गर्ने हरेक काम चाहिँ बाल श्रम पनि होइन। अहिलेको विद्यमान ऐनले नै के भनेको छ भन्दाखेरि 14 वर्ष मुनिको बालबालिकालाई श्रमिकको रूपमा चाहिँ काममा लगाउन पाइँदैन, तर बाल विकाससँग सम्बन्धित कामहरू, बालबालिकालाई घरमा चाहिँ यसो सिकाउने व्यावसायिक शिक्षाका कामहरू, अभिभावकको संरक्षणमा गर्ने ससाना कामहरू चाहिँ गर्न लगाउन पाइन्छ। र साथसाथै चाहिँ 14 वर्ष पुरा भइसकेपछि त बालबालिकाले चाहिँ जोखिमयुक्त किसिमका कामहरू जुन कानुनमा स्पष्ट रूपमा परिभाषित गरिएको अवस्था छ, त्यो बाहेकका सुरक्षित कामहरू चाहिँ पारिश्रमिक लिएरै पनि चाहिँ गर्न पाउने अवस्था छ।
हो।
त्यसकारण चाहिँ बालबालिकालाई काममा लगाउन चाहिँ हुन्छ, तर सुरक्षित काममा लगाउने, उसलाई जोखिम हुने किसिमको काममा, उसको चाहिँ विद्यालयमा, उसको पढाइमा, भविष्यमा चाहिँ वञ्चित हुने गरेर भविष्यलाई चाहिँ असर पर्ने किसिमको काममा चाहिँ लगाउन भएन भन्ने कुरा हो।
हो। अब विद्यमान नीति अनुसार 14 वर्ष मुनिका बालबालिकालाई श्रमिकका रूपमा काम गराउन भएन र 14देखि 18 वर्ष उमेर समूहकालाई जोखिमयुक्त श्रममा लगाउन भएन, तर सामान्य काम लगाउन भने अथवा वृत्ति विकासका लागि काम लगाउन भने सकिन्छ होइन। र अर्को विषय चाहिँ जस्तो अब बाल श्रमिकका रूपमा कार्यरत बालबालिकाहरू कतिपय आर्थिक अभावका कारण काम गर्न बाध्य हुन्छन्, कतिपय शिक्षाको अभावमा होइन, विभिन्न बाध्यतावश उनीहरू श्रमिकका रूपमा कार्यरत रहन्छन्, पारिवारिक स्थितिका कारण त्यो उनीहरूको बाध्यता हो। यस्ता खालका बालबालिकाहरूलाई पुनर्स्थापना गर्न हाम्रो विद्यमान नीतिले सुनिश्चितता कसरी गर्छ अथवा गर्छ कि गर्दैन, त्यस्ता खालका बालबालिकाको पुनर्स्थापना गरेर शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्नका लागि नीतिले सुनिश्चितता गरेको छ?
यस्तो छ, अहिले नेपाल सरकारले श्रम मन्त्रालयले चाहिँ यो 10 वर्षे राष्ट्रिय गुरु योजना बाल श्रम निवारणका सम्बन्धमा जारी गरेर कार्यान्वयन गरिरहेको अवस्था छ। त्यस्तै चाहिँ त्यही गुरु योजनाकै अधीनमा रहेर अहिले चाहिँ एरिया बेस्ड एप्रोचमा चाहिँ बाल श्रम मुक्त स्थानीय तह घोषणा कार्यक्रम चाहिँ देशैभरि सञ्चालन भएको अवस्था छ। र त्यो चाहिँ कार्यविधि 2077मा केही सूचकहरू छन्, त्यो सूचकहरू पुरा भएपछि वडा स्तरदेखि नै स्थानीय तहहरू चाहिँ बाल श्रम मुक्त घोषणा हुने र यसरी चाहिँ प्रक्रियाबाट जिल्ला हुँदै चाहिँ राष्ट्र घोषणा हुने कुरो छ। र त्यसको चाहिँ सूचकमा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ बाल श्रम सम्बन्धी, बालबालिका सम्बन्धी घरधुरी सर्वेक्षण गर्ने, सर्वेक्षणका क्रममा चाहिँ कुन परिवार चाहिँ जोखिममा छन् बाल श्रमका, कुन परिवार जोखिम भनेको चाहिँ आर्थिक हिसाबले कमजोर भएको, शिक्षाको जनचेतनाको स्तर नपुगेको समुदायहरू, परिवारहरू हुनसक्छ। तिनीहरू परिवारहरूलाई चाहिँ टार्गेट आइडेन्टिफाई भइसकेपछि ती परिवारहरूलाई टार्गेट गरेर चाहिँ हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यसमा चाहिँ रोजगारी दिने कार्यक्रम, सिप सिकाउने कार्यक्रमहरू, बालबालिकालाई चाहिँ विद्यालयमा चाहिँ रिटेन गर्नका लागि चाहिँ तिनीहरूलाई शैक्षिक छात्रवृत्तिका कार्यक्रमहरू, त्यस्तै चाहिँ कतै चाहिँ बालबालिका चाहिँ बालश्रममा यदि पहिलेदेखि छन् भने उनीहरूलाई तुरुन्त उद्धार गरेर पुनर्स्थापना गर्ने, उनीहरूलाई चाहिँ आर्थिक के भन्छ सहायता गर्ने, सपोर्ट गर्ने किसिमका कार्यक्रमहरू हामीले चाहिँ स्थानीय तहसँग, स्थानीय सरकारसँग चाहिँ समन्वय र सहकार्य गरेर स्थानीय तह मार्फत चाहिँ तिनीहरू बालबालिकाको पुनर्स्थापना गरेर चाहिँ सूचकहरू, अरू पनि सूचकहरू छन्, शिक्षाका सूचक छन्, स्वास्थ्यका सूचक छन्, संस्थागत संरचनाहरूका सूचक छन्, ती सूचकहरू पुरा गर्दै चाहिँ बाल श्रम मुक्त घोषणा अभियान नेपाल सरकारले सञ्चालन गरेको छ। र यो घोषणा हुँदा चाहिँ के हुन्छ भन्दाखेरि बालबालिकाको चाहिँ यो गरिबीको कुरा, आर्थिक विपन्नताको कुरा, रोजगारीका कुराहरू जुन परिवारका छन् त्यो सबै चाहिँ यो सूचकले चाहिँ समेट्ने भएको हुनाले ओभरअलमा चाहिँ परिवारको र बालबालिकाको दुवैको सामाजिक सुरक्षा चाहिँ यसले सुनिश्चित हुने कार्यक्रम हो। त्यसकारण हामीले चाहिँ यो कार्यक्रमलाई प्रवर्धन गर्दछौँ। यो कार्यक्रम मार्फत चाहिँ बाल श्रम मुक्त समाज, बाल श्रम मुक्त नेपाल निर्माण गर्न सकिन्छ भन्ने विश्वासका साथ नेपाल सरकारले यो कार्यक्रम अगाडि बढाइरहेको छ।
हजुर, अब बालबालिकालाई काम लगाउन हुँदैन, बाल श्रम गर्न हुँदैन, बाल श्रमिकका रूपमा कार्यरत व्यक्तिहरूलाई अथवा बालबालिकाहरूलाई चाहिँ पुनर्स्थापना गर्नका लागि सरकारले नीति पनि बनाएको छ र त्यो बालबालिकालाई काम लगाउनु दण्डनीय पनि छ। तर अहिले पनि हाम्रो समाजमा घरेलु कामदारका रूपमा अझै पनि बालबालिकाहरू कार्यरत छन्। तपाईँले औपचारिक क्षेत्रमा कम हुँदै गए पनि अनौपचारिक क्षेत्रमा अझै पनि छन् भनेर तपाईँले पनि स्वीकार्नु भएको छ। र अब यसमा नि समस्या कहाँनिर हो होइन? अनुगमन नियमनको प्रणाली कमजोर भएको हो कि सचेतनाको कमजोरी हो कि बालबालिकाहरूले काम गर्न पर्ने, अर्काको घरमा बसेर पढ्न छोडेर अथवा घरेलु कामदारका रूपमा काम गर्न पर्ने बाध्यता अझै पनि छ नि, तपाईँ के भन्नुहुन्छ?
एकदम हजुर, एकदम सही विषयवस्तु उठाउनु भएको छ र यहाँले भनेको जुन कारणहरू छन् ती सबै कुनै न कुनै रूपमा त्यो सबै हुन्। त्यसका लागि
दर्शकवृन्द, युवा श्रम तथा रोजगार मन्त्रालय बाल श्रम शाखाका प्रमुख जितेन्द्र प्रसाद शर्मा हुनुहुन्थ्यो। आज विश्व बाल श्रम विरुद्धको दिवस। नेपालमा 14 वर्ष मुनिका बालबालिकालाई बाल श्रम गराउन निषेध गरिएको छ र 14 देखि 18 वर्ष उमेर समूहका बालबालिकाहरूलाई जोखिमयुक्त काम लगाउन निषेध गरिएको छ। अब तपाईँले भने जस्तै बालबालिकाहरूलाई श्रम शोषण गरे अथवा काम लगाए सम्बन्धित व्यक्तिले पनि कारबाहीको भागीदार हुनुपर्ने हाम्रो प्रावधान छ होइन? बाल श्रमिकका रूपमा कार्यरत लगाए के हुन्छ अथवा नीति कस्तो छ, दण्डनीय कसरी बनाउन सकिन्छ?
मैले अघि अलि नेटवर्क डिस्टर्ब भयो, म यहाँको पहिलो प्रश्न र दोस्रो प्रश्न दुइटैलाई चाहिँ मैले राख्ने प्रयास गरेँ, सम्बोधन गर्ने। हाम्रो अहिले के छ भन्दाखेरि यो घरेलु श्रमिकको रूपमा बालबालिकाहरू प्रयोग हुनु, त्यो नियमनको कमी कमजोरी भन्ने कुराहरू जुन यहाँले उठाउनुभयो, कुनै न कुनै रूपमा सबै कुरो चाहिँ सत्य हो। त्यसका समाधानका लागि अहिले हामीले के गर्दैछौँ भन्दाखेरि हाम्रो यो बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 जुन छ, धेरै पुरानो ऐन हो र हाल चाहिँ हामी तीन तहको शासन व्यवस्थामा छौँ र अहिले चाहिँ स्थानीय तह चाहिँ सबभन्दा नजिकको सरकार भएको अवस्था छ र स्थानीय तहलाई जबसम्म हामीले चाहिँ अनुगमनका अधिकार दिँदैनौँ, जरिवानाका, दण्डका, मेलमिलापका कुराहरू छन्, ती अधिकार दिँदैनौँ अनुगमनका, तबसम्म यो बाल श्रमको चाहिँ हामी चाहिँ भित्री तहसम्म घर घरमा पुग्न चाहिँ अलि अप्ठ्यारो छ। किनभने हाम्रो यो सङ्घीय निकायको कार्यालयहरू पनि सीमित छन्, 11वटा कार्यालय छन् र ती अनौपचारिक क्षेत्रहरूमा घरेलु श्रमिकको जुन कुराहरू उठाउनु त्यहाँ पुग्न चाहिँ अहिले चुनौती रहेको अवस्थाहरू छ। त्यसकारण अहिले हामीले चाहिँ यो ऐनलाई चाहिँ प्रतिस्थापन गरेर नयाँ ऐन बनाउँदैछौँ र त्यसमा चाहिँ तिनै तहको सरकारको भूमिकाहरू स्पष्ट पारेका छौँ। त्यसमा बाल श्रमको जुन अन्तर्राष्ट्रिय परिवेशहरू छ, हाम्रो जुन कन्भेन्सन आइएलओका महासन्धिहरू छन्, न्यूनतम उमेर सम्बन्धी, निकृष्ट किसिमको बाल श्रम निवारण सम्बन्धी, ती प्रावधानहरूलाई समेटेर र हाम्रो मौलिकतालाई समेत तीन तहको शासन व्यवस्थालाई समेटेर र समयानुकूल जुन दण्ड सजायको कुराहरू छ त्यसलाई पनि हामी पुनरावलोकन गरेर नयाँ ऐन चाहिँ हामीले बनाउनका लागि चाहिँ हामी विधेयक चाहिँ अन्तिम चरणमा हामीले तयार गरेर अहिले हामी मन्त्री परिषदको स्वीकृतिमा पठाउन पूर्व हामीले चाहिँ कानुन मन्त्रालयमा अहिले पठाएको अवस्था छ।
हुन्छ, धन्यवाद शर्माज्यू तपाईँलाई समय र संवादको लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा श्रम तथा रोजगार मन्त्रालय बाल श्रम शाखाका प्रमुख जितेन्द्र प्रसाद शर्मा। आज विश्व बाल श्रम विरुद्धको दिवसको सन्दर्भमा हामीले कुराकानी गरेका हौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, सन् 2023मा उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेसम्म अन्तर्राष्ट्रिय उडानहरू हुन सकेका थिएनन्। केही चार्टर्ड फ्लाइटहरू र भुटानका लागि नियमित एउटा फ्लाइट भए पनि अहिले त्यो हाल स्थगित गरिएको थियो र अब भने यही वर्षदेखि सेप्टेम्बर 23देखि दुबईका लागि संयुक्त अरब इमिरेट्स युएईका लागि नियमित उडान हुने भएको छ र यो विषयमा थप जानकारी गराउनका लागि हामीसँग यति बेला नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता विक्रम राज गौतम प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। गौतमज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हजुर नमस्कार, धन्यवाद। हजुर, अब
अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित फ्लाइट हुने भनिएको छ, यो विषयमा थप जानकारी गराइदिनुहोस्। यो उडान कहिलेदेखि सुरु हुनेछ, कसरी हुनेछ र कति फ्लाइटहरू हुनेछन्?
यो अहिले अब यो पूर्वी एसियाको दुबई भनेको पर्यटकहरूको राम्रो गन्तव्य स्थल हो। सँगै नेपालको पर्यटक राजधानी अथवा पर्यटन राजधानीको रूपमा स्थापित भइसकेको पोखरासँग दुईटा ठुला सहर अथवा पर्यटकीय सहरमा उडानको लागि फ्लाइ दुबईले जुन सुरुवात गर्न थालेको छ 26 सेप्टेम्बरसम्मबाट, उसले आफ्नो सेड्युलको लागि एप्रुभल लिइसकेको अवस्था छ र अहिले भर्खरै न्युजहरूमा आएअनुसार विभिन्न उनीहरूले हामीसँग सम्पर्कमा पनि हामीले टिकट बेच्न थाल्यौँ भनेर सुरुवात गरिसकेको छ। र यसबाट झन्डै 5 घन्टा, अब सामान्यतया ट्राफिक कन्जेसन, विन्डका कन्डिसनहरूले टाइम तलमाथि हुनसक्छ, झन्डै 5 घन्टाको उडानमा दुबईबाट पोखरा जाने र पोखराबाट दुबई पुग्ने अवस्थाको सिर्जना हुन्छ। यसबाट हाम्रो वेस्टर्न नेपाल अथवा नेपालको टुरिज्म इन्डस्ट्री स्वाभाविक रूपमा उत्साहित छ र पोखरामा जुन हामीले कनेक्सनको कुरा गरेका छौँ, पोखरा मात्रै कनेक्सन नभएर यसले धेरै एउटा हबको रूपमा, दुबई हबको रूपमा रहेको छ र अरू अन्तर्राष्ट्रिय गन्तव्यसम्म त्यहाँबाट पुग्न सकिन्छ। यसले गर्दा पनि त्यहाँको लोड अथवा प्यासेन्जर प्रशस्त पाउने अवस्थाहरू सिर्जना गर्छ र आशा गरौँ के भने यो सुरुवात हो, यो एक महिनाको सेड्युलको हिसाबले सुरुवात हो र अझै फ्लाइटहरू प्रतिदिन दुईटा अथवा यसरी नै मल्टिपल रूपमा अगाडि बढ्छन् र यसको लागि म सबै सम्बन्धित पर्यटनसँग सम्बन्धित क्षेत्र अथवा अरू यसका प्रत्यक्ष अप्रत्यक्ष सरोकारवालाहरू र सम्पूर्ण यो एभिएसन सिस्टम समेतलाई सपोर्ट गर्न र यसलाई अझ फर्दर डेभलपमेन्टको लागि चाहिँ आफ्नो क्षेत्रबाट गर्नुपर्ने कन्ट्रिब्युसन अथवा हामीलाई कुनै राय सुझाव सल्लाहका कुराहरू समेत दिन समेत अनुरोध गर्छु र यसले केही न केही भए पनि अगाडि अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडान नियमित उडानको लागि अब अगाडि बढ्दैछ भन्ने कुराको सूचना, जानकारी अथवा प्रमोट गर्ने कुरा गरेको छ। अब फर्दर भनौँ न आगामी दिनमा अझै यसले राम्रो प्रभाव पार्ने र धेरै प्यासेन्जर आउने आशा गर्न सकिन्छ, किनभने पोखरा धेरै टुरिस्टहरू आउने एरिया यसै पनि हो भने दुबई विश्वकै आकर्षण भएको ठाउँ हो।
हो। प्रवक्ताज्यू, मलाई बताइदिनुहोस् न, अब अरू एयरलाइन्सहरूले अरू मुलुकका लागि अरू गन्तव्यका लागि कुरा भएको छ कि छैन, उडान गर्नका लागि इच्छुक छन् कि छैनन्, अथवा तपाईँहरूसँग कुनै किसिमको ठोस प्रगति छ अरू उडानका विषयमा?
यो विषय के हो भने सबै हामी यहाँ अब नेपाल टेलिभिजनबाट म प्रश्न के भन्छु भने यो उडान भन्ने सम्बन्ध एयरलाइन्ससँग कहाँनिर प्रत्यक्ष जोडिन्छ भने जहाँनिर प्यासेन्जर हुन्छन् अथवा त्यसको लागि लोड हुन्छ।
हो।
लोड भनेको अरू इन्डस्ट्रियल डेभलपमेन्ट अथवा अरू हामीले केही पठाउने अथवा ल्याउने कुरा हो भने प्यासेन्जर कहाँ क्रिएसन हुन्छ भन्ने कुराले यसलाई म्याटर गर्छ र उनीहरूले व्यावसायिक रूपमा हेर्ने हो।
हो।
उनीहरूले आफ्नो स्टडी गर्छौँ र हामीले दिएको डाटाहरू पनि स्टडी गर्छ। त्यसो भएर हामीले म पहिला पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुखको रूपमा पनि काम गरेको र पोखरालाई सञ्चालनको लागि operation readiness and airport transfer भनेर एउटा कमिटी थियो।
सुन्नुहोस् न प्रवक्ताज्यू, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जानेको अत्यन्तै धेरै चाप छ होइन? त्यसको वैकल्पिक मार्गका रूपमा, वैकल्पिक विमानस्थलका रूपमा पोखरालाई बनाउन सकियो भने यात्रुको चाप नरहला र हामीले त्यो शङ्का गर्ने ठाउँ छ र?
होइन, यसरी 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 हजुरले भने जस्तै यसलाई यसरी बुझ्नु पर्यो। काठमाडौँमा चाप छ त्यसलाई ट्रान्सफर गरौँ भनेर बुझ्नुभन्दा पोखरामा आवश्यकता छ त्यहाँ क्रिएसन गरौँ भनेर बुझ्न जरुरी हुन्छ। त्यसो भएर ग्रेटर पोखरा बनाएर अथवा पोखराको लागि अझ धेरै एरिया कभर गरेर त्यसपछि पोखरामा नै लोड अथवा प्यासेन्जर हामीले क्रिएट गऱ्यौँ भने काठमाडौँको बिजनेस पनि कन्टिन्यू हुन्छ। अब यहीँको चिजलाई हामीले ट्रान्सफर गऱ्यौँ भने ओभरअल रूपमा राष्ट्रिय रूपमा अथवा राज्यलाई छुट्टै फाइदा हुने अवस्था रहन्न। त्यसो भएर हामीले ट्राफिकको जेनेरेट गरौँ, ट्रान्सफर गर्ने कुरा चाहिँ ट्रान्सफरले राज्यलाई अल्टिमेट बेनिफिट हुँदैन भन्ने हो। तर काठमाडौँको कन्जेसन घटाउनको लागि स्वाभाविक रूपमा यहाँ नअट्ने विषय र त्यहाँको लागि फिजिबल हुने कुराहरू एउटा सिस्टम नै बनाएर, कानुन नै बनाएर, विधि नै बनाएर एउटा प्रक्रियाबद्ध तरिकाले उता लानुपर्छ भन्ने कुरामा चाहिँ दुई मत छैन।
अब सुन्नुहोस् न, त्यस्तो भयो नि अहिलेसम्म अरू कुनै पनि एयरलाइन्सहरूले अहिलेसम्म पोखराका लागि इच्छा व्यक्त गरेका छैनन् अथवा चासो नदेखाएको भन्न मिल्छ?
होइन, त्यसो होइन। यो बारेमा मैले त्यही नै यहाँलाई निवेदन गर्न खोजेको थिएँ। त्यहाँ उसले कतार,
दर्शकवृन्द, संयुक्त अरब एमिरेट्स दुबई सहरका लागि अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत उडान हुने भएको छ। सन् 2026 यही वर्षको सेप्टेम्बर 23बाट पोखराबाट अन्तर्राष्ट्रिय उडान हुने भएको हो। यसर्थ पोखरा माध्यम हुँदै अथवा पोखरा पाएक पर्ने यात्रुहरूका लागि दुबई जानका लागि पोखरा विमानस्थल अर्को विकल्प हुन सक्ने सम्भावना रहेको छ। र उद्घाटन भएको झन्डै 4 वर्षपछि अर्को पहिलोपटक नियमित उडान हुन लागेको विषयमा हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ताज्यूसँग कुराकानी गर्दैछौँ। र प्रवक्ताज्यू, यो बीचमा नि केही समय चार्टर फ्लाइटहरू भएका छन् र भुटानमा पनि मलाई लाग्छ केही एक वर्ष जति नियमित फ्लाइट पनि भएको थियो भन्ने मैले जानकारी प्राप्त गरेको छु, तर अहिले त्यो स्थगित भएको छ अथवा भुटानका लागि फ्लाइट भएको छैन, त्यो किन रोकियो?
यो बिचमा म इन्टरप्ट भएँ। पोखरा भुटानको कुरा गर्नुभएको हो?
हो।
होइन, यो कुराहरू मैले अगाडि पनि यहाँलाई निवेदन गरेँ। यो विषयहरू नितान्त व्यावसायिक, कति व्यावसायिक रहन्छ भनेर एयरलाइन्सहरूले हेर्छन्। त्यसो भएर उनीहरू सर्भाइभल हुँदै जाँदाखेरि यो एक्सटेन्सन अथवा बढ्दै जाने कुराहरू हो।
त्यसो भए स्पष्ट भनिदिनुहोस् न त, प्यासेन्जर कमी भएका कारणले एयरलाइन्सले उडान गर्न इच्छुक छैनन्?
त्यसो भएर कुनै पनि होइन, यहाँले भने जस्तै के हो भने मैले यहाँलाई त्यही नै निवेदन गर्न खोजेको कि कति जेनेरेट गर्न सकिन्छ भन्ने कुरा दुई तिनवटा कुराहरू हुन्छ। कति समय वेट गर्न सक्छ एयरलाइन्सले, कति प्रमोसनल फेजमा उसले इन्भेस्ट गर्न सक्छ र एयरलाइन्सले कति स्ट्रेन्थ, इकोनोमिकल स्ट्रेन्थ राख्छ भन्ने कुरा हो। त्यसो भएर यहाँले भने जस्तै तत्काल अहिले भुटानले के अनुभव गर्यो भने अथवा भुटानको पारोसँग जोडिने विषय के भयो भने अहिले सबै त्यही फ्लिटलाई पुग्ने गरी लोड उसले भेटेन, त्यही अनुसार चाहिँ यो क्लोज भयो। अब दुबईको लागि हामीले भनेका छौँ कि टार्गेट ग्रुप हामीले जब मिडल इस्ट हो भने मिडल इस्टमा प्रशस्त उडान हुन सक्छ र लोडहरू हुन्छ। त्यसो भएर यो मात्रै होइन, अरू एयरलाइन्सहरू पनि अब आकर्षण हुँदै जान्छन्।
हो, पक्कै पनि तपाईँले भने जस्तै गरेर सरकारले अरबौँ खरबौँ लगानी गरेर निर्माण गरेको विमानस्थल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, यो विमानस्थल सञ्चालन भए व्यापारको व्यवसायको कुरा मात्र होइन, पोखरा पाएक पर्ने यात्रुहरूका लागि काठमाडौँ धाउनु पर्ने बाध्यता अन्त्य हुने थियो र पोखरा आउन चाहने या पर्यटकहरूका लागि पनि सिधै पोखरामै पुग्न सक्ने व्यवस्था हुने थियो भनिसके पछाडि अब अरू एयरलाइन्सहरूलाई आकर्षित गर्नका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले कस्तो नीति अपनाएको छ, के गर्दैछ त?
हो, हजुरले भने जस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा एवं गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि ल्यान्डिङ, पार्किङ लगायतका विषयहरू छुट दिने कुराहरू, त्यहाँ जाँदा उसले पाउने फेसिलिटीमा अरू ग्राउन्ड ह्यान्डलिङ लगायतका कुराहरू छुट दिने कुराहरू, यी इभन एयरपोर्ट ट्याक्समा समेत छुट दिने कुराहरू गरिसकेको छ। र सँगसँगै हामीले उहाँहरूले गर्ने विधि प्रक्रियामा पनि पोखराका कुरामा हामी अरू ट्राफिक कन्जेसन नभएको हुनाले अरू लामो कुनै पनि एनालिसिस गरिरहनु पर्ने अवस्थाहरू छैन। त्यसो भएर नागरिक उड्डयन प्राधिकरणले आफूले उठाउने ट्याक्सहरूमा छुट गरेको छ र त्यही छुटको हिसाबले पनि एयरलाइन्सलाई ठुलो सपोर्ट हुने हुँदा अब सामान्य एउटा भनौँ न ब्रेक इभेनमा जान एयरलाइन्सलाई थोरै ट्राफिक अथवा थोरै लोड भए पनि पुग्ने अवस्थाहरू सिर्जना भएको छ। त्यही हिसाबले पनि केही आकर्षण हुने अवस्थाहरू छ र यो छुट पनि अझ व्यावसायिक रूपमा अर्को 5 वर्षलाई होस् भनेर विभिन्न एयरलाइन्सबाट डिमान्ड छ। त्यो कुरालाई पनि नागरिक उड्डयन प्राधिकरणले अगाडि बढाइसकेको छ। त्यसको लागि प्रक्रिया र यो नेपाल सरकारले निर्णय गर्ने फेजमा रहेको छ।
त्यसो भए हामी तयार छौँ। अरू एयरलाइन्सहरूले अरू मुलुकका लागि अरू गन्तव्यका लागि उडान भर्न चाहे अथवा फ्लाइट गर्न चाहे भने तपाईँहरू तयार हुनुहुन्छ अथवा हामी तयार छौँ?
एकदमै यहाँले भने जस्तै हामीले एयरलाइन्सको लागि आकर्षणको लागि यी विषयहरू राखिएको छ। सँगै हामी तयारी अवस्थामा छौँ। सबै हामीलाई चाहिने विषयहरू, हामीलाई चाहिने इक्विपमेन्ट, हामीलाई चाहिने ह्युमन रिसोर्स, यी सबै कुराहरू स्थापित छन्। त्यसो भएर अन्तर्राष्ट्रिय स्तरमा चाहिने जे जे विषयहरू एयरपोर्टको फेसिलिटीको लागि ती विषयहरू स्थापित भइसकेका भइसकेको कारणले हामीले एकदमै रेड रातो कार्पेट बिछ्याएर बसेका छौँ। एयरलाइन्सहरू आउँदाखेरि खुसी साथ यी विषयहरू अगाडि बढ्छन् र आशा गरौँ भविष्यमा दुवै अन्तर्राष्ट्रिय विमानस्थलहरू अन्तर्राष्ट्रिय उडान चाहिँ प्रशस्त हुन्छन् भन्ने कुराहरू देखिन्छ।
र मलाई अन्त्यमा बताइदिनुहोस् न, अब सेप्टेम्बर 23बाट चाहिँ दुबईका लागि उडान हुने भएको छ, फ्लाइट हुने भएको छ, यो कुन एयरलाइन्सले हो? यसका लागि टिकट बुकिङ खुला भइसकेको भनिएको छ। अब यसमा श्रमिकहरू पनि युएई जाने ठुलो सङ्ख्या छ अथवा नेपालका श्रमिकहरूको पहिलो गन्तव्य चाहिँ युएई हुने गरेको छ। अब कस्ता कस्ता व्यक्तिहरूले उडान भर्न पाउँछन्, यसको टिकट बुकिङ कस्ता कस्ता व्यक्तिले गर्ने, कुन एयरलाइन्स मार्फत हो?
अब एयरलाइन्स यो फ्लाइ दुबईले अहिले उडान गर्न थालेको छ र उसले बुकिङ यो एयरलाइन्सको टिकटको मूल्य चाहिँ समय अनुसार परिवेश अनुसार फरक फरक यो अन्तर्राष्ट्रिय यो तरिका हुन्छ। त्यसो भएर एकै दिन एउटा टिकटको भ्यालु हुन्छ भने अर्को दिन फरक फरक हुन्छ। यो अलि फरक विधि हो, कम्पिटेटिभ हिसाबले हुन्छ। यो अनलाइनका कुराहरू रह्यो र एयरलाइन्सले यसलाई खुला गरिसकेको भनेर आफ्नो विज्ञापन पनि राखिसकेको छ। उडानको लागि त्यहाँ सबै अन्तर्राष्ट्रिय विमानस्थलमा गर्ने फर्मालिटिजहरू स्वाभाविक रूपमा गर्न पाइयो र सबै जे जो जति दुबई जाने हो अथवा दुबईबाट अरू ट्रान्जिट गर्नुपर्ने हो, कोड सेयरिङको हिसाबले एयरलाइन्सले आफ्नो कोड सेयरिङ अथवा आफ्नै डेस्टिनेसनमा पुर्याउने कामहरू हुन्छ र यो बारे अझ अरू डिटेल चाहिँ एयरलाइन्सले आफ्नो वेबसाइटमा पनि राखेको अवस्थाहरू छ।
हजुर,
र यहाँलाई यो विषय राख्न दिएकोमा धन्यवाद।
हुन्छ, धन्यवाद प्रवक्ताज्यू तपाईँलाई समय र संवादको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विक्रम राज गौतम, नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हुनुहुन्छ। पोखरामा अब सेप्टेम्बर 23बाट फ्लाइ दुबईको एयरलाइन्सले फ्लाइ दुबईले उडान भर्दैछ र युएई जान चाहने नेपाली पर्यटक, नेपाली श्रमिकहरूका लागि अथवा युएई ट्रान्जिट हुँदै अरू मुलुक गन्तव्य भएका नेपालीहरूले पनि सेप्टेम्बर 23 पछिका लागि टिकट काट्न सक्ने अथवा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबई जान सक्ने भएका छन्। दर्शकवृन्द, कुनै पनि विषयमा तपाईँले हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। कुनै पनि विषय उठानका लागि सुझाव पनि दिन सक्नुहुनेछ। तपाईँले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी फेरि नयाँ विषयवस्तुका साथमा भोलि उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।